होइन हो।
तपाईँ नयाँ सरकारको पक्षमा हो त?
म परिवर्तनको पक्षमा। त्यो परिवर्तन पहिलोले गरेन, 35 वर्ष ठग्यो हामीलाई। राजा महेन्द्रदेखिको पालादेखि अहिलेसम्म कसरी चलेको छ त्यो मैले अध्ययन गरेको छु, मैले भोगेको छु त्यो चिज। बालेनलाई न चाइनाको समर्थन छ न भारतको समर्थन। बालेनलाई त्यहाँ पुर्याउन जसले सहयोग गर्यो, किन सहयोग गर्यो, कसरी सहयोग गर्यो, के गर्यो, त्यो अब गौण भयो। अब बालेन त्यहाँ पुगेर 3 करोडको प्रधानमन्त्री हो, म 3 करोडको प्रधानमन्त्री हो भनेर उनले आफूलाई सिद्ध गर्नुपर्छ। होइन भने यो जुन शक्तिले त्यहाँ पुर्याएको छ त्यही शक्तिले बालेनलाई फ्याल्छ भनेर मैले त सुरुमै भनिदिएको।
कार्यक्रममा हार्दिक स्वागत छ श्यामज्यू।
धन्यवाद।
लामो समयपछि यहाँसँग बहस भइरहेको छ हाम्रो, र त्यतिखेर देशमा चाहिँ युवाहरूले भट्टाभट आत्मदाहको चाहिँ कोहीले प्रयास गरे, कोहीको ज्यान नै गएको छ। मौका 25 वर्षीय गणेश नेपाली जो त्रिपुरेश्वरमा चाहिँ राहदानी विभाग छिरेका थिए, बाहिर आउँदाखेरिमा नगर प्रहरीले हुइलक लगाइदियो र उनीमा चाहिँ केही अब त्यो वितृष्णाका केही पछाडि कारणहरू पनि थियो होला, तर वाद विवादपछि नगर प्रहरीसँग उनले आफ्नै ज्यानमा पेट्रोल छर्केर आफ्नो ज्यान चाहिँ सकेका छन् र उनको मृत्यु भएको छ। लगतै सर्लाहीमा पनि एकजना युवाले आत्मदाहको प्रयास गरे, बुद्धनगरमा आज बिहान एकजना युवाले आत्मदाहको प्रयास गरे। युवाहरूको सरकार जनजी आन्दोलनबाट आएको सरकारमा नै युवाहरू वितृषित भएर जसरी आत्मदाहको प्रयास गरेका छन्, गणेश नेपालीको ज्यान नै गएको छ। यो घटनाले के सङ्केत गर्छ?
अब आज सदनमा सांसदहरूको कुरा सुन्दा, खास गरी सत्ता पक्षको कुरा सुन्दा र हिजोको संसदमा गृहमन्त्रीले दिएको स्पष्टीकरण, अब त्यसलाई स्पष्टीकरण भनौँ कि हकारेको भनौँ न, धम्काएको त्यो भनौँ, अब मलाई थाहा छैन।
हो हो, तपाईँ के भन्नुहुन्छ गृहमन्त्रीज्यूको त्यो चाहिँ उहाँले चाहिँ धम्काउनु भएको अथवा उहाँले जे कुरा भन्नुभएको छ त्यो सही छ?
म अब तपाईँ आकाशमा टाउको उच्चा गरेर थुक्नुभयो भने आफ्नै मुखमा आउँछ नि त, त्यो त्यस्तै हो। त्यतापट्टि जानुभन्दा पनि म त युवाले शासन गर्नुपर्छ, सत्ता युवाकामा जानुपर्छ भन्ने मान्छे हुँ म। 79को चुनावदेखि नै युवाहरू अगाडि बढ्नुपर्छ।
तर श्याम बस्नेतले नयाँ आएको सरकारलाई विरोध गर्छ भन्छन् बाहिर चाहिँ।
त्यो म त बाटो देखाइदिन्छु, गल्ती देखाइदिन्छु। त्यही गल्ती देखाउँदाखेरि विरोध सम्झेपछि अनि खाल्डोमा पर्छ नि त। तपाईँले छोरालाई पुलपुलाउनु भयो भने पछि त्यो छोरो नालायक हुन्छ, अनि पछि के हुन्छ भने तपाईँलाई त्यो भालुको कन्भर्ट हुन्छ त्यो। अहिले म युवाले शासन गर्नुपर्छ भन्ने मान्छे म नै हो 79 सालदेखि। है, युवाको शासन आयो, तर युवाको शासन आउँदाखेरि युवै मरिरहेछ। कुनै बुढोले आत्महत्या गरेको सुन्नु भएको छ?
तर श्याम बस्नेतज्यू, एकजना युवाले आत्मदाह गर्यो, नगर प्रहरीले हुइलक लगाइदियो, अनि त्यसको जिम्मा चाहिँ सङ्घ सरकारले लिनुपर्छ?
हिजो गृहमन्त्रीले त भनिहाल्यो नि यो नगरपालिकाको कुरा हो भनेर, एक प्रकारले उनले आफ्नो जिम्मेवारी पन्चाए।
हो
त्यसको मतलब अहिलेको प्रधानमन्त्री 9 महिना अगाडि त त्यही महानगरपालिकाको मेयर हुनुहुन्थ्यो नि त, होइन?
हो
त्यति मात्रै होइन, त्यस बेलाको नगर प्रमुख, प्रहरी प्रमुख पनि अहिले संसदमै हुनुहुन्छ।
हो
उहाँहरूले कस्तो सिस्टम छोडेको रहेछ? आज यो सरकारले पुरानो सिस्टम यस्तो छोडेको हुनाले हामीलाई अप्ठ्यारो परिराखेको छ भन्दाखेरि चाहिँ हामीले ताली पिटिदिनुपर्ने। अहिले त्यहाँको जुन उपप्रमुख छिन्, के नाम, सुनिता डङ्गोल बहिनीले त जे बालेनले बसाएको नियम हो, कानुन हो, त्यही अनुसार चलाइराखेकी छिन् नि, नभए त उसले गाली खाने हो भने।
हो, सुनिता डङ्गोल।
त्यत्रो नाम चलेर प्राइम मिनिस्टर भइसकेको मेयरलाई फलो नगर्ने त सुनिता डङ्गोल त बेकुफ हो नि, के थाहा भोलि उनी मेयर भएर अर्कोपल्ट उनलाई चाहिँ प्रधानमन्त्री बनाउने हो कि। आखिर कुरा त बालेन शाहको हिजो विरोध गरेको हो नि सुदनले, मलाई सोध्ने हो भने
तर श्याम बस्नेतज्यू, एउटा कुरा तपाईँलाई सोध्न चाहिहालेँ मैले। गणेश नेपालीले आफ्नो शरीरमा आत्मदाह गरे, उनको ज्यान गयो होइन, तर गणेश नेपालीको शवमा टेकेर केन्द्र सरकारसम्मको राजनीति गर्ने काम विपक्षीहरूले गरे भन्ने जो आरोप छ, तपाईँले कसरी लिनुहुन्छ यसलाई? यो चाहिँ गणेश नेपालीको शवमाथिको राजनीति भयो भन्ने कुरा आयो कि?
होइन। यो गणेश त्यो घटनालाई ओझेलमा पार्न यस्ता कुरा गर्छन् जसले पनि।
पहिले ओलीहरू पनि यही कुरा भन्थे, आज यिनीहरू पनि यही कुरा भनिराखेका छन्। तपाईँ हेर्नुहोस् न, जीवन धान्न अहिले सजिलो छ कि अप्ठ्यारो छ, त्यो तपाईँ नै भन्नुहोस्।
अप्ठ्यारो छ।
अघि यो देशको अर्थमन्त्रीले आफू सदनमा चाहिँ आफ्नै मुखले भन्छन् कि हामी ब्ल्याक लिस्टमा चाहिँ पर्न आँटिसक्यौँ, त्यस कारणले हामीलाई ट्याक्स लगाउनु परेछ भनेर भन्छन्। अझ मैले चाहिँ यतिसम्म सुन्दैछु, हो कि होइन, अर्थमन्त्रीले यहाँ अमेरिकन सेना ल्याउन सकिएन भने हामी ब्ल्याक लिस्टमा पर्छौँ भनेर भनेको, त्यो पनि बाहिर हो हल्ला हो, कति सत्य हो कति झुटो त्यो मलाई थाहा छैन। तर यो स्वतन्त्र पार्टीका युवाहरूको माइन्डसेट के रहेछ भन्ने कुरा देखिएको छ।
हजुर।
मानवता भन्ने चिज अहिलेको तपाईँहरूको जेनेरेसनमा रहेनछ भन्ने कुरा देखिएको छ। त्यसमा हाम्रो पनि दोष छ, हाम्रो पनि दोष चाहिँ
त्यो त तपाईँहरूले संस्कार सिकाउन सक्नु भएन नि त नयाँ पुस्तालाई।
हो, त्यही म भन्दैछु त नि, हाम्रो पनि दोष छ। हाम्रो पनि दोष के छ भने हामीले हाम्रा पछिका सन्तानलाई हामीले फ्यामिलीसँग बस्दाखेरि फ्यामिली रिलेसन के हुन्छ, समाजसँगको रिलेसन के हुन्छ भनेर त्यो चिज हामीले गर्न सकेनौँ। कारण के हो भने मेरा समकक्षी नेताहरूले देशमा यस्तो वातावरण बनाइदिए कि कोही पनि युवा यहाँ बस्न सक्ने स्थिति छैन। त्यो गल्ती चाहिँ हाम्रो हो। तर त्यही गल्ती सपार्नको लागि भदौ 24 गतेको आन्दोलन भएको होला नि। के को लागि भदौ 24 को आन्दोलन भएको? आज हेर्नुहोस् त, भदौ 24 गते यो संविधान मृत थियो, संसद थिएन, आर्मीले सरकार बनाइदिनु परेको थियो। त्यो भनेको मतलब के हो भने यो संविधान ठिक थिएन, यो व्यवस्था ठिक थिएन, त्यस कारणले हामीले 24 गते त्यो फालेको। फेरि यसैलाई लिएर आएर यसको जसले विरोध गर्छ त्यो 25 वर्ष जेल जाने भयो भन्ने छ, कति सत्य हो कति झुटो थाहा छैन, तर हरेक विश्लेषकको मुखबाट यही सुन्दैछ। यो भन्ने हो भने यो देशमा संविधानै बिना शासन चलेको छ भनेर भन्ने मान्छे त मै हो नि त। त्यसो भए बाबुरामलाई समात्नु, प्रचण्डलाई समात्नु, किन हामीलाई चाहिँ ताक्नु, ओलीलाई ताक्नु किन भन्नुहुन्छ भने यो अहिलेको संविधान जारी गर्दाखेरि त्यस बेलामा प्रमुख संयोजक बाबुरामजी थिए।
हो।
उहाँ संविधान सभाबाट संविधान जारी भएर बाहिर निक्लिँदाखेरि त्यहाँको मिडिया, त्यस बेलाको मिडिया, यो त 20 वर्ष 21 वर्ष पहिले, 10-11 वर्ष पहिलेको कुरा हो नि त, सोद्धाखेरि यो आधी भरिएको ग्लास हो भनेर भनेको छ।
हो।
तपाईँ एउटा प्रश्न सबैलाई सोध्नुहोस्, डाक्टर केसीलाई पनि सोध्नुहोस् कि यो संविधान कसको लागि बनाउँछ? संविधान देशलाई एक ढिक्का पारेर राख्छ, देशको सार्वभौमिकता बचाउन लाग्छ, देशको पहिचान कायम गर्नलाई संविधान बनाएको हुन्छ।
हो।
त्यो संविधानले देशको पहिचान दिन्छ। चुच्चे नक्सा त्यसको प्रत्यक्ष उदाहरण हो। संविधान सभाकोले बनाएको संविधानमा चुच्चे नक्सा नभएको हुनाले फेरि तपाईँले संशोधन गरेर अनि फेरि ल्याउनु पर्यो नि त। त संविधान भनेको देशको लागि हुन्छ, जनताको लागि हुन्छ, जनताको हकको लागि हुन्छ। यहाँ संविधान कसको लागि बनाएको छ भने नेताले आफ्नो लागि बनाएको छ। अहिले यही सरकारको कुरा लिनुहोस् न, उसले एकजना यस विषयको जानकार छन् कि छैनन् मलाई थाहा छैन, तर अधिकांशलाई चाहिँ के थाहा छ भने यिनीले संविधानको विषयमा अहिलेसम्म बोलेको कसैले सुनेको छैन, हो कि होइन?
हजुर।
होला नि यिनी एक्सपर्ट, तर उनको काम गर्ने तरिका हेर्नुहोस् त, के ती पार्टीका सांसदहरूलाई या नेताहरूलाई मात्रै बोलाएर फेरि त्यही गल्ती गर्न खोजेको हो? संविधान अगर राम्ररी नै रिराइट गर्ने हो भने त सर्वपक्षीय भेला बोलाउन केले रोकेको छ? आखिरमा गएर यिनीहरूले बनाएको संविधान
अनि संविधान संशोधन गर्ने भनेर कार्यदलले पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्रीहरूसँग, पूर्व चाहिँ विभिन्न विशिष्ट व्यक्तिहरूसँग, पूर्व प्रशासकहरूसँग छलफल गरिरहेका छ त स्याम बस्नेतज्यू।
होइन,
अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने, गैरदलीय राष्ट्रिय सभा बनाउने, विशेषज्ञ लैजाने, स्थानीय तह पनि गैरदलीय बनाउने र जो चाहिँ यो प्रदेश संरचना खारेजी गर्ने भन्ने विषय त प्रस्तावको रूपमा अगाडि ल्याएको छ त पार्टीले।
सुन्नुहोस्, त्यही चिज गल्ती गरेर त भदौ 24 गते आयो त। को को छन् त्यसमा संलग्न भनेको यही व्यवस्थाभित्रका मान्छे छन्, पार्टीभित्रका मान्छे छन्। पार्टी बाहिरको मान्छे को छ? को को चाहिँ छ भन्नुहोस् त? तपाईँले हाम्रो आस्थाको या समाजको कुनै सङ्गठनको मान्छेलाई निम्तो गर्नुभएको छ? अरू सङ्घ संस्थानहरू छ त्यसलाई निम्तो गर्नुभएको छ?
होइन, उनीहरू त फेलियर भइसके, उनीहरूले गर्न नसकेर 35 वर्षसम्म उनीहरूलाई।
तपाईँले अझ कुरा बुझ्नु होइन, त्यही फेलियर मान्छे, एमाले फेलियर होइन, कङ्ग्रेस फेलियर होइन, के अरे राप्रपा फेलियर होइन, माओवादी फेलियर होइन, ती फेलियरलाई बोलाएर तपाईँ कसको लागि बनाउँदै हुनुहुन्छ? तपाईँ के गर्दै हुनुहुन्छ भने यो चिज ठिक हो कि होइन भनेर सोध्दै हुनुहुन्छ, हो कि होइन?
तर तपाईँलाई के आरोप छ भने स्याम बस्नेतज्यू, तपाईँ चाहिँ पुराना पार्टीहरूसँग साँठगाँठ गरेर नयाँ सरकारको विरोध गरिराख्नु भएको छ भन्ने आरोप छ।
त्यसैले त 79 सालमा यी पुरानालाई फ्याल्नुपर्छ, यिनीहरूले संविधान भनेर हामीलाई एउटा खोस्टो देखाएर आफ्नो चाहिँ कवच एउटा बनाएर भ्रष्टाचार गरिराखेको छ भनेर म त त्यो त प्रमाणै छ नि। मैले ललितपुरको कलेजहरूमा गएर भाषण गरेको छु, सुनसरीका मोरङका कलेजहरूमा गएर भाषण गरेको छु 79 सालमा। मैले सिर्फ स्टुडेन्टलाई मात्रै टार्गेट गरेको, किनभने तिनीहरू नै यहाँ देशमा नबस्दाखेरि, तिनीहरूले नै चुनावमा भाग नलिँदाखेरि यस्ता फ्याङ्टाहरू आएका हुन्। त्यस कारणले तिमीहरू छान, तिमीहरूको लागि यो चुनाव हो भनेर म त्यसरी भाषण गरेर हिँड्ने मान्छेले मैले ओलीलाई साथ दिन्छु, के अरे प्रचण्डलाई साथ दिन्छु या कङ्ग्रेसको कुनै नेतालाई साथ दिन्छु भनेर सोच्नु योभन्दा हाँस उठ्दो कुरा अर्को हुन सक्दैन हो।
भनेपछि तपाईँ नयाँ सरकारको पक्षमा हो त?
म परिवर्तनको पक्षमा, त्यो परिवर्तन पहिलोले गरेन, 35 वर्ष ठग्यो हामीलाई। अब यी भाइ बिनाले हामीले के सोचेको थियो भने एउटा डेमोक्रेटिकली इलेक्टेड गभर्मेन्ट हो यो सरकार हो, आएको त डेमोक्रेटिक तरिकाले नै आएको हो नि त, बहुमतै लिएर आएको हो नि त, अन्धाधुन बहुमत ल्याएर 2/3 लिएर आएकै हो नि त।
हो हो हो।
त्यसको शक्तिले यो देशको लास्ट मान्छेले चाहिँ के पायो, त्यसको लागि के गर्यो यो सरकारले, त्यसको लागि गर्नुपर्छ। म त एउटा कार्यक्रमै चलाउँछु नि राष्ट्रिय सभाबाट।
तर स्याम बस्नेतज्यू, तपाईँलाई म सोध्न चाहन्छु, यो देशमा विभिन्न कालखण्डमा विभिन्न शासनहरू भए होइन, 7 सालदेखि आजसम्म हेर्ने हो भने काङ्ग्रेसले, एमाले, पछिल्लो समयमा आएको माओवादीले पनि अब राम्रै बहुमत 2/3 झन्डै झन्डै मत ल्याएको त हरेक काङ्ग्रेसले पनि ल्याएको छ, एमालेलाई पनि जनताले हेरेकै हुन्, माओवादीलाई पनि हेरेकै हुन्, अहिले रासोपालाई हेरेका छन्। अब 3 महिनामै सरकारको यस्तो चाहिँ कटु आलोचना गर्ने समय भएको छ त? अघिल्ला सरकारहरूले 35 वर्षसम्म नगरेको काम नयाँ सरकारले 3 महिनामै गर्नुपर्ने भन्ने हुन्छ अथवा के हो?
तपाईँ अहिले जो ठिक छ, म होइन,
अथवा यो मैले नबुझेको हुनसक्छ स्याम बस्नेतज्यू, तपाईँले चाहिँ यत्रो वर्ष हेर्नु भएको छ नि त देशको राजनीतिक अवस्था।
म त्यस्ता धेरै कम मान्छे मध्येको एउटा नेपालको मान्छे हुँ जसले शासनमा नगइकन, पार्टीमा भाग नलिइकन मैले यो दुनियाँ चिनेको छु। नेपालमा कसरी शासन चल्यो, राजा महेन्द्रदेखिको पालादेखि अहिलेसम्म कसरी चलेको छ त्यो मैले अध्ययन गरेको छु, मैले भोगेको छु त्यो चिज। त्यस्ता मान्छे बहुत कम हुन्छन्, कि त पार्टीमै भएर केही ज्ञान लिएका छन्। म बाहिर बसेर मलाई त्यसले फाइदा के भएको छ भने म जनतासँग पनि कनेक्टेड छु, नेताहरू र सिस्टमसँग पनि कनेक्टेड छु। कहाँ सिस्टमले गल्ती गरेको छ त्यो मलाई थाहा छ, त्यही कुरा म भन्छु। आज जुग परिवर्तन भएको छ। जुग परिवर्तन कस्तो भएको छ भने तपाईँले एउटा अर्डर पास गर्नलाई हाम्रो टाइममा त्यसलाई कार्यान्वयन गर्नको लागि तपाईँलाई हप्तौँ लाग्थ्यो, आज लाग्दैन। हाम्रो टाइममा पैसा अगर एक ठाउँबाट अर्को ठाउँ पठाउनु पर्यो भने टेलिग्राफिक ट्रान्सफर हुन्थ्यो, हो कि होइन?
अहिलेको जस्तो तपाईँले चेक काटिदिनु भयो या आफ्नो डिजिटली ट्रान्सफर गरिदिनु भने एकैचोटि जहाँ पनि जान्छ। तपाईँ चेकबुक लिएर जानुहोस् नेपालमा जुनसुकै शाखामा त्यो ब्याङ्कको गएर तपाईँले चेक काट्नु हो भने ती पैसा पाउनुहुन्छ। हाम्रो टाइममा त्यो थिएन। म कहिलेकाहीँ, म त हेटौँडामा के अरे हेटौँडामा बस्थेँ, अम्लेगन्जमा बस्थेँ, कहिलेकाहीँ म बिहानको प्लेनबाट काठमाडौँ आउँथेँ सिमराबाट र ब्याङ्कबाट पैसा झिकेर बेलुकाको प्लेनबाट फर्किन्थेँ। हाम्रो टाइममा त्यो थियो, अहिलेको टाइममा त्यो छ त? तपाईँहरू 23 गतेको घटनापछि विरोध घटनामा त्यहाँ 23 जनाले कि 21 जनाले शहादत प्राप्त गरिसकेपछि 24 गते त्यत्रो आन्दोलन गर्नलाई तपाईँहरूलाई 26 घन्टामा देशभरि तपाईँले चाहिँ मोबिलाइज गर्न सक्नुभयो नि।
हो,
हाम्रो टाइममा त्यो थिएन नि। यसपालिको चुनावमा तपाईँले पोस्टर देख्नुभयो, ब्यानर देख्नुभयो, लाउडस्पिकर सुन्नुभयो, यो हो परिवर्तन।
छैन।
त्यो परिवर्तन छ भने त्यो परिवर्तन चाहिँ विकासमा किन नलगाएको, त्यो परिवर्तन चाहिँ यो 100 दिनमा किन नगरेको? अहिले हेर्नुहोस् त, 8वटा अध्यादेश मध्येमा 4वटा त निष्क्रिय भइसक्यो, हो कि होइन?
हो।
त्यसमध्येमा त्यो जुन यो सरकारले जारी गरेको यो संवैधानिक नियुक्तिको अध्यादेश त निष्क्रिय भइसक्यो। अब कुन आधारले अहिले प्रमुख चुनाव आयुक्त नियुक्ति गर्छ? अस्तिको के अरे प्रधान न्यायाधीश नियुक्ति गरेको छ, त्यो त निष्क्रिय भइसकेपछि भोलि मुद्दा हाल्यो भने के हुन्छ? तपाईँ यो चिज चाहिँ भन्नुहोस् न। हामी ब्ल्याक लिस्टमा जाँदैछौँ। ब्ल्याक लिस्ट भनेको तपाईँले मनी लन्ड्रिङ मात्रै होइन, तपाईँले सुशासन दिनुपर्छ, मानव अधिकार कायम गर्नुपर्छ, अनि मात्रै तपाईँ ब्ल्याक लिस्टमा जानबाट बाँच्नुहुन्छ नि त,
तर स्याम भन्नेज्यू, अब यहाँ कुरा के आइराखेको छ भने नेपालको संसदीय व्यवस्थालाई गिजोल्ने काम भनेको न्यायालयले गरेको छ। सरकारले बनाएको 62 63 यताका उच्च पदस्थ कर्मचारी राजनीतिज्ञको सम्पत्ति छानबिन गर्न बनाएको आएको चाहिँ जुन किसिमको काम अगाडि बढिराखेको थियो, सर्वोच्चले भन्यो त्यसलाई अगाडि नबढाउनु, कसैको पनि सम्पत्ति चाहिँ नमाग्नु अथवा त्यो कामलाई रोक्नु भन्ने सर्वोच्चको यो फैसला के हो? सरकार चाहिँ विभिन्न आयोगहरू बनाउँदै जाने, अब कर्मचारी ट्रेड युनियन खारेज गर्ने, सुकुम्बासी बस्ती व्यवस्थापन गर्ने भन्ने न्यायालयले हरेक कुरालाई उल्टाइराखेका छन्, यो चाहिँ के हो?
होइन? अस्ति प्रधान न्यायाधीशको नियुक्तिमा कसले गर्यो? अहिलेको प्रधान न्यायाधीशको नियुक्ति कसले गर्यो?
संवैधानिक परिषदबाट
कसले गर्यो? यो सरकारले गरेको होइन, यो सरकारले गरेको होइन, बालेनले गरेको होइन।
सरकारले गरेको हो।
कत्रो कन्ट्रोभर्सी भयो, एक नम्बरलाई छोडेर चौथो नम्बर ल्याएको छ। अब उहाँले नै रिस्ट्रक्चरिङ गरेको, नेतृत्व परिवर्तन गरेको सर्वोच्चले उहाँको अगेन्स्टमा जान्छ भनेपछि त यो सरकार गल्ती रहेछ कि अहिलेको प्रधान न्यायाधीश गलत हो? त्यो चाहिँ तपाईँहरू सोच्नुहोस् न। हो, रावजी भएको भए, पहिलेको के अरे प्रधान न्यायाधीश भएको भए त्यो भन्न कर तपाईँलाई सुहाउँथ्यो होला। तपाईँले गैर जिम्मेवारी कुरा गरेको छ। यो चारवटा अध्यादेशलाई निष्क्रिय हुन किन दिनुभयो? तपाईँले आफ्नो पार्टीको महाधिवेशन गर्नुभयो, त्यतैपट्टि लाग्नुभयो। यो चिज पास गराउनु पर्थ्यो कि पर्दैन थियो? त्यो अध्यादेश प्रतिनिधि सभाबाट माथिल्लो सभामा पठाएको भए दुईपल्ट उसले फर्काउन सक्थ्यो, तेस्रोपल्ट त सक्दैन थियो नि त। यो 3 महिनामा त्यो त भ्याउँथ्यो होला नि त। किन त्यो गरेन यो सरकारले? त्यो चाहिँ उहाँलाई सोध्नुहोस् न।
तर न्यायालयको यो अब हस्तक्षेप भनौँ अथवा यो आदेश, यो फैसला चाहिँ के हो त श्याम भन्ने, जो सरकारले सम्पत्ति छानबिन गर्नुपर्छ भनेर आयोग बनाउने, सर्वोच्चले छानबिन आयोगलाई समय काम रोक्न आदेश दिने, यो चाहिँ के हो?
होइन, यो शक्ति पृथकीकरणको यो नमुना हो। यो सरकारले भनेको न्यायालयले मान्नुपर्छ भन्ने कुरा होइन नि।
अनि सम्पत्ति छानबिन गर्ने कुरा चाहिँ नराम्रो हो त?
कसले नराम्रो, कसले नराम्रो, कसले नराम्रो भनेको छ?
62 63 यताको उच्च पदस्थ कर्मचारी राजनीतिज्ञको
पहिलोपल्ट यो संविधान, यो सरकारले शपथ ग्रहण गरेको त्यही बेलुका राति बेलुका बसेर क्याबिनेट डिसिजन गरेर राति नै पक्राउ पुर्जी जारी गरेर समातिएका ओली, रमेश लेखक, दीपक खड्का, अरू को को छन्, अरूको नाम होइन अहिले होइन, त्यो मैले 6 घन्टाभित्रको कुरा गर्दैछु।
दीपक खड्का, अहिले पछिल्लो समयमा विष्णु पौडेल पनि छोडिरहेको छ त्यहाँ।
हगि शपथ ग्रहण गरेको 6 घन्टाभित्र क्याबिनेट बसेर पास गरेर अनि राति नै 12 घन्टाभित्र पक्राउ पुर्जी जारी गर्ने यही सरकार होइन।
हो।
हामीले त तारिफ गरेको थियो, त्यो तिनीहरूलाई छोडेको आज झन्डै 2 महिनाभन्दा बेसी भयो होला। न्यायालयले फेरि मुद्दा चाहिँ किन दर्ता नगरेको त्यो चाहिँ सोध्नुहोस् न सरकारलाई। त्यो मैले सोध्नुपर्ने होइन। धन्न के अरे रमेश प्रसाई मान्य उनैको पार्टीको मान्यले त सोधिदिइसके नि,
होइन, तर गृहमन्त्रीज्यूले जे कुरा पनि भनेर गर्दाखेरिमा चाहिँ अप्ठ्यारो हुने रहेछ, गुपचुप गर्नुपर्ने रहेछ, गुपचुप अनुसन्धान जारी छ भन्नुभएको छ नि।
होइन? ठिकै छ त, गुपचुप अनुसन्धान जारी छ भने उहाँहरूले के बुझ्नुपर्छ? म त बारम्बार भन्दैछु, यो 21औँ सदी भनेको त्यो कालखण्ड हो जहाँ पारदर्शिता छ, तपाईँ लुकाउनै सक्नुहुन्न। हेर्नुहोस् त, लाजै मर्दो, त्यो भाइले, गणेश भाइले पेट्रोल झिकेर, पेट्रोल खनाएर, आगो लगाएर ऊ नढलुन्जेलसम्म र उसलाई उठाएर कठालोमा समातेर, हात समातेर एउटा अपराधीको रूपमा हस्पिटल पुऱ्याएको सम्पूर्ण भिडियो छ, छ कि छैन? वरिपरि हेर्ने जनतालाई पनि भिडियो नै चाहिएको रहेछ। यो कसले सिकायो? तपाईँहरूले सिकाएको, यङ जेनेरेसनले। त्यो भिडियो भयो भने उनीहरूले आफ्नो फेसबुकमा पेजमा हाल्छ, 2-4 हजार 10-20 हजार आउँदो रहेछ। त्यो कुरा त तपाईँहरूले सिकाइदिनु भयो। किनभने हाम्रो प्रधानमन्त्रीले स्ट्याटस किन लेख्नु हुँदो रहेछ, हाम्रो हर्क भाइले स्ट्याटस किन लेख्नु हुँदो रहेछ, हाम्रो गृहमन्त्रीहरूले किन स्ट्याटस लेख्नु हुँदो रहेछ भने उहाँहरूलाई महिनाको 2-4 लाख रुपियाँ आउँछ भनेर सुन्दछु म। अगर त्यो हो भनेर भने जति मान्छे जल्यो, जतिवटा एक्सिडेन्ट भयो, त्योलाई तुरन्तै उपचार गर्नुभन्दा त्यो मान्छे ती तडपी तडपी मऱ्यो भने उनीहरूलाई, यो फोटो खिच्नेहरूलाई त नाफा हुँदो रहेछ। हाम्रो ज्यान त्यस्तो भयो भने कुन दिन तिनीहरूलाई एक्सिडेन्ट पर्छ र अनि तिनीहरूको विषयमा पनि फोटो खिच्ने भयो। हाम्रो टाइममा त कस्तो हुन्थ्यो भने, सुन्नुहोस् न,
तर राजनीतिकरण गर्यो नि त स्याम बस्नेतज्यू, जस्तो गणेश नेपालीको ज्यान त गयो, तर विपक्षीहरूले यसलाई राजनीतिकरण गरे र गृहमन्त्रीज्यूले हिजो के भन्नु भने सदनमा उभिएर आज त्यहाँ तपाईँहरू त्यहाँ बसेर घाँटी चिच्याएर कराउने मध्ये तपाईँहरू कति हिजो जान चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो, तपाईँहरू आफैले बनाएर कानुन गर्न नसकेको कानुन हामीले कानुन गरेर देखाएका छौँ।
कसले राजनीति,
गणेश नेपालीको मोटरसाइकलमा नगर प्रहरीले हुइलक लगाएको कुनै भिडियोमा छ त ट्राफिकले लगाएको? प्रतिपक्षका मान्यज्यूलाई सोध्न चाहन्छु, स्थानीय सरकार कसको छ अहिले, राजसभाको छ कि कसको छ भन्ने हुनुहुन्छ त? मलाई स्थानीय सरकार हाम्रो होइन, त्यसकारण यो भइरहेको
त्यसो भए देशै उनीहरूको होइन त, प्रदेश पनि उनीहरूको होइन, स्थानीय इकाइ पनि होइन, यही 100 275 यिनीहरूको रहेछ। काठमाडौँ मात्रै यिनीहरूको। राणा टाइममा नेपाल भनेको काठमाडौँ हुन्थ्यो, यहाँ त राजधानी लाग्थ्यो नि। तपाईँलाई थाहा छ कि छैन? इतिहास त पढ्नुहोस् अघि, त्यही खोजेको हो त। अहिले हेर्नुहोस् त, 8 क्लासदेखि तपाईँलाई सैनिक शासन के अरे सैनिक तालिम अनिवार्य भनेर आएको छ अरे।
तालिम दिने, विद्यार्थीलाई दिने र चाहिँ सेनाको ब्याकअपको रूपमा प्रयोग गरिने भन्ने कुरा छ, प्रधानमन्त्रीको प्रस्ताव यो।
हो त, म भन्दैछु त नि, त्यो बन्दुक चलाउन सिक्ने जरुरी छ कि आइटीको ज्ञान जरुरी छ? 8 क्लासदेखि IT सिकाउनु नि, सबैलाई एआईमा पोख्त पार्नु नि, आफू जस्तै किन नपार्नु? उनीहरू कमसेकम पनि बिना इन्भेस्टमेन्टको एआईको पोख्त भयो भने एउटा मोबाइल किनेर उनीहरूको त जीविका चल्दो रहेछ नि। तपाईँको चलिराखेको छ, जतिजना क्यामेरा बोकेर हिँडेको छन् तिनीहरूको चलिराखेको छ। मलाई पनि 10, 20, 50 हजार रुपियाँ आइ नै राखेको छ।
हो कि होइन? तपाईँहरूलाई यहाँ चिया खुवाउन मलाई पुगिराखेको छ, मैले तपाईँहरूको स्टुडियोमा जानु परेको छैन भनेपछि यति सजिलो रहेछ। अहिले उसले के अरे एउटा त्यो इन्टरनेसनल IT ऊ छ नि फर्म के हो, त्यसले चाहिँ 4800 कर्मचारी चाहिँ ले अफ गर्यो, निकालिदियो। कारण के हो भने एआई सिस्टमले उनीहरूको जरुरत परेन। आखिर एआई नसिकेको सिक्यो भनेदेखि त तपाईँले चाहिँ काम पाउनुहुने रहेछ। त्यो बन्दुक चलाउन सिक्दाखेरि के हुने भयो भने अहिले तपाईँलाई लेटेस्ट म बताइदिन्छु। अहिले बेलायतले
हजुर।
गोर्खाहरूलाई फेरि भर्ना खोल्नको लागि एउटा रोयल किङ्स रेजिमेन्ट फेरि स्थापित गर्दैछ। कति हजार, 8-10 हजार रिक्रुट गर्दैछ। अमेरिकन सेनामा खोलिदिन्छ। त्यसको लागि हो त यो कि अहिले इरानको यिनीहरूले सिकेको हो कि त्यहाँ IRGC भन्छ, इरान रेभोल्युसन गार्ड कमान्ड भन्छ, हो कि होइन? त्यहाँ उनीहरूको रेगुलर आर्मी छ, रेगुलर नेभी छ, रेगुलर एयरफोर्स छ, तर शासन चाहिँ IRGC गरेको छ। के यहाँ चाहिँ स्वतन्त्र पार्टीको आफ्नै सेना बनाउन खोजेको हो, जसरी युथ फोर्स बनाएको थियो, हो कि होइन? अनि उसको थियो के अरे माओवादीको चाहिँ के थियो, YCL थियो।
वाइसिएल।
त्यस्तै अब यो चाहिँ के RCL बनाउन खोजेको हो। अनि हामी कुन युगमा जाँदैछौँ? अहिले इरानको जनता मोडर्न युगमा छन् त। हामी जसरी ब्ल्याक सर्ट भन्थ्यो नि, नाजीहरूको ब्ल्याक सर्ट, के अरे हिटलरको, त्यतातिर जाँदैछौँ त। हामी आफ्ना युवाहरूलाई कि त बाहिर पठाउँछौँ कि आफ्नो फौज बनाउन गयौँ, सिकाउँदैछौँ। तिनीहरूलाई आफूले तलब दिन पायो भनेदेखि त, सरकारबाट तलब दिन पायो भने त ठ्याक्कै माओवादीको सिस्टम भयो, अझ भन्नुहुन्छ भनेदेखि हिटलरको सिस्टम भयो। हामी अब कति वर्षपछि जाने भयौँ भने करिब 80 वर्ष पछाडि जाने भयौँ, 80 वर्ष। किनभने हिटलर जन्मेको, हिटलर शासनमा आएको मेरो विचारमा 1941 कि 42मा हो। हामी 80 वर्षभन्दा पहिले जाँदैछौँ, जबकि हामी 21औँ सदीको यो वैज्ञानिक युगबाट हामी आफ्नो जनतालाई चाहिँ 60 वर्ष पुरा पहिले 80 वर्ष पछाडि ढकेलेर आफू चाहिँ अनि सुपरम्यान हुन खोज्दैछौँ हामी। के यो एउटा एलियनहरूको चाहिँ एउटा ग्रुप बनाएर देशलाई चाहिँ कब्जा गर्न खोजेको हो त? मैले यो विरोध गरेको होइन। यसले के गर्दैछ भने तपाईँहरू जो 60% हुनुहुन्छ यङ जेनेरेसन, त्यसलाई टुटाउँदैछ। त्यो सेना पनि तपाईँहरूकैबाट आउने हो, यिनीहरूको सङ्गठन पनि त्यतैबाट आउने हो। तपाईँहरूको आउने नेक्स्ट जेनेरेसन त्यो त वञ्चित हुने हो नि मोडर्न एजुकेसनबाट। यो सरकारले गर्नुपर्ने चिज, जुनसुकै पनि सरकारले गर्नुपर्ने चिज के हो भने लास्ट मान्छेले या देश 5वटा चिजमा आत्मनिर्भर नभइकन देश दिगो तरिकाले एक ढिक्का भएर बस्न पनि सक्दैन र विकास पनि गर्न सक्दैन। त्यो चिज म बारम्बार एक वर्षदेखि भन्दैछु। मैले यो अभियान चलाएको 1.5 वर्ष हुन आँटिसक्यो। त्यो दिनदेखि भन्दैछु, खाना लाउन, बस्न, मोडर्न एजुकेसन भन्छु। मोडर्न एजुकेसन भनेको टाई र प्यान्ट लगाएर स्कुल जानेमा मोडर्न एजुकेसन, आइटीको ज्ञान हुनु पर्यो। मोडर्न एजुकेसन भनेको त्यो। तपाईँलाई मोडर्न हेल्थ केयर चाहियो, ल भन्नुहोस् त, मोडर्न हेल्थ केयर अहिले महँगो छ नि,
हो।
35 रुपियाँले 1 लाखको इन्सुरेन्स 5जनालाई हुँदो रहेछ। मलाई थाहा छ, मैले त गरेकै छैन अघि, किनभने 1 लाखले दबाई गर्न जानु पर्यो भने 1 लाखले छोप पनि लाग्दैन अहिले। अहिले भारतमा तपाईँलाई 10 लाख रुपियाँ भारूको फ्री इन्सुरेन्स छ नि, उनीहरूको त बिमा फ्री छ। 20 रुपियाँ भारू भनेको 32 रुपियाँ हाम्रो हो। 20 रुपियाँ भारूले तपाईँलाई एक्सिडेन्टल इन्सिडेन्ट के अरे इन्सुरेन्स हुन्छ 2 लाख भारूको, 3,20,000को। हाम्रो त 35 रुपियाँमा 1 लाख भनेको उनीहरूको 62,000 मात्रै हो नि त। दुनियाँ कहाँबाट कहाँ पुगेको रहेछ, त्यो पनि दिन नसकेर अहिलेको उसले सरकारले हटाइदिएको छ। अनि यो सरकारले यो बजेटमा के दिएको छ? मैले जब बजेट पढेँ हाम्रो या भने हाम्रो अर्थमन्त्रीले, त्यसै बेला मैले त स्ट्याटस पनि लेखिदिएको हो। म बहुत कम स्ट्याटस लेख्छु किनभने म कन्ट्रोभर्सीमा पर्न चाहन्न, वाद विवादमा पर्न चाहन्न। मैले त्यतिखेरै भनिदिएको हो, यो 75% जनतालाई नछुने बजेट हो, यो राष्ट्रिय बजेट होइन, यो केही मान्छेलाई बजेट हो। त्यसको आधार पनि दिएको छु मैले। त्यसको आधार के हो भनेदेखि बजेटको ओपनिङ स्पिचमा यो जुन बेलामा के अरे बजेट
हो।
पढ्दाखेरि सुरुमा के भने हाम्रो अर्थमन्त्रीले भने, यो बजेट मध्यमवर्गीलाई ध्यान राखेर अगाडि हामीले बनाएको हो भनेर भनेपछि स्पष्ट थियो नि।
हो।
हाम्रो समाज मध्यमवर्गीय मुनि अर्को तिनवटा वर्ग छ। एउटा लोवर मध्यमवर्गीय, लोवर मिडल क्लास भन्छ, मध्यमवर्गीय भनेको मिडल क्लास हो, त्यसपछि लोवर मिडल क्लास छ, त्यसपछि पुवर क्लास छ, त्यसपछि पोभर्टी मुनिको क्लास छ क्या, बिलो the poverty line भन्ने तिनवटा क्लास छ। यो तिनवटा क्लासमा 75% भन्दा बेसी हाम्रो जनसङ्ख्या छ। त जब त्यो तिनवटा क्लासलाई नछोएर मिडल क्लासलाई ध्यानमा राखेर चाहिँ यो बजेट बनाएको छ भनेर भनिसकेपछि योभन्दा अर्को प्रमाण के चाहियो? तपाईँहरूलाई मैले सुरुदेखि यो स्वतन्त्र पार्टी पार्टी होइन, यो तिनवटा गुटले बनेको एउटा गठन गुट हो भनेर मैले सुरुमै भनेको थिएँ नि।
हो।
आज त्यही चिजमा तपाईँका विद्वान जुन एकदम चलेका विश्लेषकहरू त्यही कुरा भन्दैछन्। मैले त
त्यो गुटबाट चाहिँ अब सुशीला कार्की बाहिरिसक्नु भएको छैन अझै?
होइन, सुशीला कार्की जुन गुटको प्रतिनिधित्व गर्दै हुनुहुन्छ त्यो गुट त सरकारमै छ नि, त्यो भनेको एनजिओ गुट हो या बाबरा फाउन्डेसन ग्रुप हो, जे भन्नुहोस् तपाईँ, वेस्टर्न सपोर्टेड ग्रुप हो। आज हेर्नुहोस् त, अस्ति के अरे हाम्रो दलाई लामाजीको जन्मोत्सव होइन,
हो, जन्मोत्सव स्वयम्भूमा मनाइयो, विशिष्ट व्यक्तिहरू थिए विभिन्न देशका,
विभिन्न देशका, चाइनाको थियो, भारतको थियो, अनि कसको थियो, को को थियो, किन थियो, त्यसले एउटा कन्ट्रोभर्सी जन्माएको छ कि छैन?
थिएन।
भू राजनीतिले अब खेल्छ कि खेल्दैन? यहाँ कुरा यो छ नि त। अब यस्तो अवस्थामा अब बाटो के त? यो पार्टी फुट्यो भने तपाईँहरू यङ जेनेरेसन टुक्रा टुक्रा हुनुभयो, त्यही खोजेको हो पुरानाले, शेरबहादुरले त्यही खोजेको हो, ओलीले त्यही खोजेको हो, प्रचण्डले त्यही खोजेको हो, इभन अमेरिकाले पनि त्यही खोजेको हो। किन खोजेको हो भन्नुहुन्छ भने अस्थिर स्थिति भएन भने अमेरिकाको कामै छैन नि। मध्य पूर्वमा खाडीमा जुन अहिले लडाइँ चलिराखेको छ अमेरिकामा, त्यहाँ अगर अशान्ति नहुने हो, अस्थिरता नहुने हो भनेदेखि अमेरिकालाई के मतलब छ? अमेरिकाको जरुरत के छ? छैन नि। त्यस्तै यहाँ अमेरिकालाई आफ्नो प्रेजेन्स कायम गर्नको लागि भारत र चाइनाको बिचमा खेल्नु छ उसलाई। यो सरकार खेलिराखेको छ त म सुरुदेखि नै भन्दैछु नि, बालेनलाई न चाइनाको समर्थन छ न भारतको समर्थन छ, यो म सुरुदेखि भन्दैछु। यो सरकार गठन हुँदाखेरि या शपथ ग्रहण गर्दाखेरि मलाई भाइहरू जस्तै मिडिया पर्सनहरू, म त डेली बोल्छु नि, मलाई सोद्धाखेरि बालेनको विषयमा के छ सरको धारणा भन्दाखेरि मेरो स्पष्ट जवाब थियो, बालेनलाई त्यहाँ पुर्याउन जसले सहयोग गर्यो, किन सहयोग गर्यो, कसरी सहयोग गर्यो, के गर्यो, त्यो अब गौण भयो। अब बालेन त्यहाँ पुगेर 3 करोडको प्रधानमन्त्री हो, म 3 करोडको प्रधानमन्त्री हो भनेर उनले आफूलाई सिद्ध गर्नुपर्छ। होइन भने यो जुन शक्तिले त्यहाँ पुऱ्याएको छ त्यही शक्तिले बालेनलाई फाल्छ भनेर मैले त सुरुमै भनिदिएको। आज त्यही चिज भइराखेको छ। आज हेर्नुहोस् त, एक मिनट, एक मिनट, होइन, एक मिनट मलाई सिद्धाउनु दिनुहोस् अनि तपाईँको क्वेसन गयो।
भनेपछि यो सरकार असफल छ त स्याम बस्नेतज्यू अहिले नि?
अस्ति कति भयो, 2 हप्ताभन्दा बेसी भयो होला यिनीहरूको महाधिवेशन भएको है।
हो।
त्यो महाधिवेशनबाट जो निर्वाचित भएर आए, त्यसपछि 50 जना यिनीहरूले मनोनित गर्नुपर्ने हो, पदाधिकारी मनोनित गर्नुपर्ने हो। किन सकेको छैन? यो एउटा होमोजिनियस सङ्गठन भएको भए, विरोध नभएको सङ्गठन भएको भए यो त्यो समस्या हुन्थ्यो त। यी समस्या छ भनेर देखिहाल्नुहोस् न तपाईँ। के अरे रवि भारत जाँदाखेरि जस्तो किसिमको उनले स्वागत पाए, अब रवि प्रधानमन्त्री हुन्छन् कि हुँदैनन् भनेर सोद्धाखेरि प्रधानमन्त्री भारतले हुन दिँदैन भनेर उसलाई सल्लाह दिएको हुनुपर्छ भन्ने मान्छे पनि म हो नि। तर यो केमा चाहिँ किन भारत र चाइनाले यो रविलाई अहिले प्राइम मिनिस्टर हुन दिँदैन भने जुन दिन रवि प्राइम मिनिस्टर हुन्छ त्यो दिन स्वतन्त्र पार्टी टुट्छ, त्यो टुट्छ, त्यो लेखेर राख्नुहोस्। रविले अहिले किन बालेनलाई साथ दिइराखेको छ भने उनले तेस्रो व्यक्तिलाई मैले प्रधानमन्त्री बनाएर यहाँ शान्ति र स्थिरता ल्याएँ भने मेरो राजनीति सिद्धिन्छ भन्ने उनको मनमा छ। उनी त तपाईँहरू जस्तै मिडिया पर्सन नै हो नि त।
विधान संशोधनको विषय चाहिँ के हो त्यसो भए? अब बालेनलाई चाह्यो भने संसदीय दलको नेताबाट रविले हटाउन सक्ने विधान संशोधन भएको विषय चाहिँ के हो?
म त्यही त त्यसैमा त म आउँदैछु, कुरा त्यही त छ नि। अब भारतले के भनेको हुनुपर्छ यिनलाई भनेदेखि तिमी अहिले अगाडि नबढ, तिम्रो केसहरू छ, त्यो केसबाट तिमीले क्लिन चिट नपाइकन गऱ्यौ भने हामीलाई तिमीलाई समर्थन गर्न गाह्रो पर्छ भनेर त्यो चिज चाहिँ रविले गाँठो बाँधेर लिएर आए यहाँ। उसलाई के छ भने बालेन हुन्जेलसम्म मलाई यो मुद्दाबाट छुटकारा पाउन सजिलो पर्छ, मुद्दाबाट अर्को थर्ड पर्सनलाई मैले चाहिँ के अरे प्राइम मिनिस्टर बनाइदियो भने ऊ त दुइटै गुटको समर्थन, थर्ड पर्सन भनेको दुइटै गुटको समर्थन भएर मात्रै अनि यो पार्टी बाँच्छ नि त, हो कि होइन? त्यो मान्छेले त रविलाई टेर्दैन नि त, ऊ त सुशासनपट्टि लाग्छ, ऊ पार्टीको र सदनको बहुमतले आफू शासन गर्न खोज्छ। रविलाई यो अप्ठ्यारो परेको छ, भारतलाई के अप्ठ्यारो परेको छ, चाइनालाई अप्ठ्यारो परेको छ भनेदेखि बालेनलाई हटाउँ पार्टी फुट्छ, बालेनलाई नहटाउँ आफैलाई चाहिँ यसले घोचिराखेको छ। अब ल भन्नुहोस् त, यो जुन के अरे दलाई लामाजीको जुन के अरे बर्थडे मनाए त्यसमा भारत गएन, चाइना पनि गएन।
हो।
भारतले नेपालबाट कुनै पनि चाइनिज विरोधी एक्टिभिटिज गर्नलाई साथ दिँदैन, यो सरकारलाई दिँदैन। किनभने यो सरकारलाई साथ दिएको दिन उनीहरूको बोर्डरमा लडाइँ सुरु हुन्छ या चाइना र भारतसँग फेरि झगडा सुरु हुन्छ, त्यो गर्न दिँदैन। उसलाई पनि त आफ्नो देश बचाउनु छ नि, चाइनालाई पनि शान्ति कायम गरेर भारतसँग न्यु नखोजिकन अगाडि बढ्नु छ नि त।
हो।
अहिले नयाँ वर्ल्ड अर्डर आइराखेको छ भनेर मैले भन्दाखेरि मलाई यो बुढोले तर्साउँछ, के को वर्ल्ड अर्डर, यहाँ के अरे लोकल कुरा छ भनेर भन्ने मान्छे त तपाईँहरूकै च्यानलमा बोलिराखेकै छन् नि। यही कुरा अस्ति इन्डोनेसियाको टुरमा हुँदाखेरि इन्डोनेसियाको संसदमा मोदीले के भनेको छ भने हामी सनातनी सभ्यताले जोडिएको देश हो। इन्डोनेसिया हेर्नुहोस्, त्यो मुस्लिम कन्ट्री हो नि त, हगि जोडिएको देश हो। हामीहरूले अब आउने वर्ल्ड अर्डरमा हामी एक ठाउँमा उभिनुपर्छ, नभएदेखि हामीहरूलाई अप्ठ्यारो पर्छ भनेर उसले सदनमा भन्यो। जुन कुरा म चाहिँ यहाँ चाहिँ चाइना र भारतको बिचमा जुन नयाँ वर्ल्ड अर्डरले खेल्छ त्यसमा हामी अगर फस्यौँ भने हामी सिद्धिन्छौँ, होइन हामी पनि यो नयाँ वर्ल्ड अर्डर अनुसार अगाडि बढेनौँ भनेदेखि, बढ्यौँ भनेदेखि हामी बाँच्छौँ, होइन भने हामी सिद्धिन्छौँ भन्दाखेरि मलाई सबैले गाली गर्थे, विद्वान विद्वानले गाली गर्थे। अब मोदीलाई गाली गर्नु त, मोदीकोले पनि त्यही भन्दो रहेछ नि। अहिले सबैको मुखमा यही छ। अहिले अस्ट्रेलिया गएको छ त्यही भनेको छ मोदीले, अहिले न्युजिल्यान्डमा छ त्यही भन्दैछ। नयाँ ध्रुवीकरण हुँदैछ वर्ल्डमा। यो दुईटा ध्रुवीकरण, तिनवटा ध्रुवीकरण हुन्छ, त्यसमा नेपाल कहाँ फिट हुन्छ? त्यसमा चाइना र भारतलाई पनि मिल्न कर लाग्छ, किनभने कमन एनिमीलाई, दुश्मनलाई बाहिर राख्न त दुईटा त मिल्नु पर्यो। आज हेर्दाखेरि अमेरिकाले चाइनालाई साथ दिएर भारतलाई कमजोर बनाउन खोजिराखेको छ। त्यो चिज चाइनाले बिस्तारै बिस्तारै बुझ्दैछ। अहिले यहाँ कुरा के छ तपाईँलाई म बताइदिउँ भने चाइनाले फ्री ट्रेड एग्रिमेन्टको प्रस्ताव राखेको छ अरे है। अर्को BIA भनेको बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट भनेको छ है। फ्री ट्रेड हुने बित्तिकै हाम्रो देश जो कि त रेमिटेन्सले चलेको छ कि हाम्रो रेभिन्यू भनेको भन्सार हो, त्यही भन्सारमा सबै ट्याक्स ती नै कलेक्ट गर्छ।
हो।
त्यो फ्री ट्रेडमा यो हुन्छ त? अनि उसलाई बाइल्याटरल इन्भेस्टमेन्ट गर्यो भनेदेखि त उसलाई फाइदा, चाइनालाई के फाइदा छ भने भारत पठाउने चिज त उसले नेपालमा बनाउन पाउने भयो। हाम्रो ओपन बोर्डर छ, त्यो चाहिँ स्मगल भएर जाने हो, भारतले साथ दिन्छ त। यस्ता जटिल जटिल कुरा हुँदा हुँदै हामीले कम्तीमा पनि जिउ अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भन्छ। हामी हुलमुलमा परिसकेका छ। नेपालले आफू बच्नुपर्छ, त्यसको लागि हामीहरू एक ढिक्का भएर बस्न सक्नुपर्छ। त्यसको लागि हामीहरूले जनतालाई सन्तुष्ट राख्न सक्नुपर्छ। सन्तुष्ट। अहिले भन्नुहोस् त, यो अहिले बालेन कोसँग कुरा गर्दैछन्? उद्योगपतिसँग कुरा गर्दैछन्, व्यापारीसँग कुरा गर्दैछन्, हो कि ठेकेदारसँग कुरा गर्दैछन्।
हो।
यी तिनटै मध्येको कोही एकको संलग्नता नभइकन सरकारले भ्रष्टाचार गर्न सक्दैन, त्यो लेखेर राख्नुहोस्। अब उद्योगपति मेरा पनि साथीभाइ छन्, उनीहरू रिसाउँछन्, कतिले मलाई फोन गर्छन्, ए तैँले मेरो नाम किन लिस् भने, ए तेरो नाम त्यहीसँग मिल्यो त्यस कारणले मैले लिएको भन्छु म, हो कि। तर के छ भन्नुहुन्छ भने अहिले यो सरकारले चाह्यो भने, म त बारम्बार भन्दैछु, सरकारले चाह्यो भने अहिले यो 75 लाख बचतकर्ताको पैसा एकैचोटि दिन सक्छ। मैले त तरिका पनि बताइदिएको छु, यहाँ नदोहोऱ्याउँ। यो सरकारले चाहेको भए यो 3 महिनाभित्र तपाईँलाई भारतको रेटमा, भारतको बजारमा पाउने रेटमा नेपालमा तपाईँ सामान बेच्न सक्नुहुन्छ व्यापारीले, त्यो पनि मैले बताइदिएको छु। कम्तीमा त्यो गरिदिएको भए भारत सरकारसँग कुरा गरेर त्यो सिस्टम बसालिदिएर तपाईँहरू जस्ता यङ जेनेरेसनलाई के अरे व्यापारमा, बिजनेसमा, अनि तपाईँको चाहिँ सेवामा अनि उद्योगमा सहुलियत दिएर लगाइदिएको भए अहिले पुरानोको खुट्टा समात्नु पर्थ्यो। अस्ति तपाईँले एमआरपीको कुरा उठाएर 800वटा के अरे कन्टेनर चाहिँ भन्सारमा अड्क्यो। आखिरमा तिनै व्यापारीसँग खुट्टामा समात्नु पर्यो र चाहिँ उनीहरूको स्वविवेकमा छोड्नु पर्यो।
हो।
यिनीहरूले त ब्ल्याकमेल गरिराखेको छ नि। तपाईँ निर्माण व्यवसायलाई समात्नुहुन्छ, निर्माण व्यवसायलाई स्तरीय काम किन गरेनौ तिमीहरूले भनेर चाहिँ स्पष्टीकरण त्यो किन लिँदैन? निर्माण व्यवसायको 70 अरब रुपियाँ बाँकी छ भन्छन्। अगर त्यो हो भने पहिलेको काम गरेको पेमेन्ट नदिनेले नयाँमा पेमेन्ट दिन्छ भनेर कसैले विश्वास गर्छ? अहिले कसैले ब्याङ्कबाट लोन लिन्छ सधैँ मान्छेले? कुनै नयाँ उद्योग आएको छ? अहिले हेर्नुहोस् त, स्टिल फ्याक्ट्रीहरू 68% भारत निर्यात कम भएको छ भन्छ। स्टिल फ्याक्ट्री बन्द हुँदैछ, चिया उद्योग बन्द हुँदैछ, तपाईँको व्यापारहरू घट्दैछ, भन्सार घट्दैछ। यो त ठुलो क्राइसिस हो नि त। अनि तपाईँ यो सरकार ठिक छ भनेर भन्नुहुन्छ भनेदेखि यो सरकार ठिक होइन भन्ने कुरा मेरो होइन, यङ जेनेरेसन जानुभएको छ, तपाईँहरूले कुरा ठिक गर्नु भएन पो भनेको त। यो चिज सम्हाल्नुहोस्। तपाईँहरूले चाहनुभयो भने मैले दिएका सल्लाह चित्त बुझ्छ बुझ्दैन तपाईँहरू जान्नुहोस्, तर म कन्भिन्स छु, मेरो यो उमेरको अनुभव, म त्यति लाटो मान्छे पनि होइन, म कुनै स्वार्थी मान्छे कसैको लागि बोल्ने पनि होइन, मैले देखेको कुरा भनिदिएको छु। सक्नुहुन्छ भने गर्न सक्नुहुन्छ, किन गर्नु भएको छैन मेरो प्रश्न यति मात्रै हो, अरू केही पनि होइन। यही चिजलाई ध्यानमा राखेर हाम्रा बुद्धिजीवीहरूको कुरा सुनेर, हाम्रा नयाँ युवाहरूको कुरा सुनेर मैले के महसुस गरेँ भन्नुहुन्छ भनेदेखि अब यो सरकारको भर पर्नु हुँदैन जनताले। भारत सरकारको पनि, भारतीय जनताले पनि हाम्रा कुरा सुनेर होइन, हामीलाई पनि उनीहरूले जसरी इन्डोनेसियामा चाहिँ सनातनी सभ्यताले बाँधिएको छ, हामी 150 किलोमिटर अन्डमान निकोबार त के अरे ग्रेटर निकोबार आइल्यान्ड चाहिँ 150 किलोमिटर मात्रै दूरीमा छ। हेर्नुहोस्, हामी त एक कदम हाल्यो कि उतापट्टि जान्छौँ। हामी त अझै पनि सनातनी सभ्यता, सनातनी आस्था, सनातनी संस्कृतिबाट अझै पनि जोडिएका छौँ। इन्डोनेसिया त हाम्रो आस्था र संस्कृतिमा त जोडिएको छैन नि त। हामी यो सभ्यताको एउटा मूल केन्द्र हो। हामी सनातनी आस्थाको चाहिँ हामी मक्का मदिना हो, हामी के अरे भ्याटिकन सिटी हो। त्यो चिज किन भारतीयहरूले बुझ्दैन? यो चिज भारतीयहरूलाई पनि बुझाउनु छ। हामीहरूलाई भारतीय जनताको सहयोग र हामीहरूले उनीहरूको सहयोग लिएर नेपाल बचाउनु छ भनेर मैले भोलि बेलुकादेखि एउटा हिन्दी र अङ्ग्रेजीमा एउटा कार्यक्रम सुरु गर्दैछु। भोलि बेलुकादेखि आउँछ। तपाईँको यो च्यानलको मार्फत म आफ्ना दर्शकहरूलाई के भन्छु भने त्यसलाई अध्ययन गर्नुहोस्। हामीले भारतीय सरकारको पनि गल्ती देखाउँछौँ, नेपाल सरकारको पनि गल्ती देखाउँछौँ। त्यो गल्तीले हाम्रो समाज, भारतीय समाज र नेपाली समाजमा परेको नेगेटिभ असर त्यो पनि बताइदिएर त्यो चिजलाई एभोइड, जसरी डक्टरले पेसेन्टलाई भन्छ नि यो नखानुस् यो नखानुस् भन्छ, त्यही चिजको कार्यक्रम हो। हामी कसैको क्रिटिसाइज गर्न बसेको होइन, कसैको साथ दिन बसेको होइन, बाटो देखाइदिने यो उमेरमा मैले गर्न खोजेको त्यो हो। त्यसमा तपाईँहरूले साथ दिनुहुन्छ भन्ने विश्वास लिएको छु।
हस् श्याम बस्नेतज्यू, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद।